हामीले 50% चुनाव जितिसक्यौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी यस्तो पार्टी, परिपक्व पार्टी हो, यो देशमा जो परिवर्तन ल्याएको छ, आज जो देश हिँडिरहेको छ उसैको एजेन्डामा हिँडिरहेको छ। धर्मनिरपेक्षता, समानुपातिक, जाति, वर्ग, क्षेत्र, लिङ्गमै सबै अधिकारहरू नेपाल कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले मात्रै चाहिँ दिएको छ। यो व्यवस्था ल्याउने माओवादी हो। अहिलेको एजेन्डा देश छिनिरहेको छ। अहिलेका नयाँ भनौँदाहरूले पनि उठान गरेको एजेन्डा हिजोको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले नै उठाएको एजेन्डा हो। आज फेसबुकको भरमा हुन्न, त्यसको चाहिँ चिन्ताको लागि पनि हामी जनताकोमा जानुपर्छ। हाम्रो चुनाव चिन्ह तारामा हामी मतदान गर्नको लागि हामी अनुरोध गर्छौँ। मलाई यो अहिले तपाईँहरूको उपस्थिति हेर्दाखेरि कस्तो लागिरहेछ भने करिब करिब हामीले 50% चुनाव जितिसक्यौँ। तपाईँले बनाइराख्दै जाँदाखेरि अब बाँकी रहेको 50% तपाईँहरूले हामीले पहिले हामीलाई हाम्रो मनहरू जित्नुपर्छ, त्यसपछि हामीले समाजका मनहरू समाजलाई जित्नुपर्छ, जनताका मनहरू जित्नुपर्छ र हामी जनतामा जानुपर्छ, हामी चुनाव जित्छौँ। यो कारणले पनि हामी किन चुनाव जित्छौँ भने वास्तवमा नेपाल कम्युनिस्ट पार्टी यस्तो पार्टी, परिपक्व पार्टी हो, यो देशमा जो परिवर्तन ल्याएको छ, आज जो देश हिँडिरहेको छ उसैको एजेन्डामा हिँडिरहेको छ। आज धर्मनिरपेक्षता, समानुपातिक, जाति, वर्ग, क्षेत्र, लिङ्गमै सबै अधिकारहरू नेपाल कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले मात्रै चाहिँ दिएको छ। र तपाईँलाई लाग्ला अहिले यो चुनावले एउटा हिजोको जस्तो संविधान बनाएर त्यहाँ चाहिँ के अरे हिजोको जस्तो एउटा चुनाव जितेर त्यहाँ चाहिँ संसद बन्ने, मन्त्री बन्ने भन्दा पनि अहिले त्यो होइन। अहिलेको परिस्थिति जटिल छ कमरेडहरू। अब तपाईँ हामीले के बुझाउनु पर्यो भने यो व्यवस्था ल्याउने माओवादी हो। अहिलेको एजेन्डा देश छिनिरहेको छ। अहिलेका नयाँ भनौँदाहरूले पनि उठान गरेको एजेन्डा हिजोको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले नै उठाएको एजेन्डा हो। त्यस अर्थमा पनि हामीले चुनाव जित्नु छ। अहिले आउने जो नयाँ जोगीहरू हुनुहुन्छ उहाँहरूले देश चलाइराख्नु भएको छ अनि देश हाँसिरहेको हँसाउने रे, जबकि देश जलाएर देशका हाँस्छ। यो भ्रममा उहाँको कुनै नीति छैन, कुनै सिद्धान्त छैन, केही छैन। हाम्रो एजेन्डामा टेकेर उहाँहरू कुनै विदेशी शक्तिको पछाडि उहाँहरू लागिरहनु भएको छ। आज कमरेडहरू यहाँ तपाईँ हामीले कति मेहनत, यो चाहिँ परिवर्तनको लागि कति मेहनत गऱ्यौँ, अहिलेसम्म हामीले आउँदा कति बलिदान गऱ्यौँ, उहाँहरूसँग हामी बहस गर्न सक्छौँ, बहस गर्न सक्छौँ। उहाँहरूले के दिनुभयो राज्यको लागि, कत्रो योगदान गर्नुभयो। आज फेसबुकको भरमा हुन्न, त्यसको चाहिँ चिन्ताको लागि पनि हामी जनताकोमा जानुपर्छ। जनताकोमा गएर यी सबै कुराहरू चाहिँ जो भ्रमबाट मुक्त जनतालाई।
उहाँलाई बाइपास गरेर आज चाहिँ चुनाव जित्ने जो चाहिँ योजनामा उहाँहरू हुनुहुन्छ होइन, यी सबै असन्तुष्टिहरूलाई पनि हामीले चाहिँ लिँदै हामी चाहिँ जनताको माझमा गयौँ भने अवश्य पनि हामी चुनाव जित्दछौँ भन्दै म सम्पूर्ण कमरेडहरूलाई हामीले यहाँको जो चाहिँ निरज लामा स्थानीय रूपमा जातीय रूपमा जो हामीले एउटा पाएका छौँ र म निरज लामा लगायत सम्पूर्ण कमरेडहरूलाई हामी विजयको शुभकामना या त भन्दै तपाईँहरू सबैलाई चाहिँ भोलिका दिनमा फेरि विजयको एउटा शुभकामना गर्न पाऊँ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हो त क्रान्तिकारीहरूलाई।